यहाँ एउटा हाउसिङ रहेछ, नयाँ हाउसिङ, मलाई थाहा नभएको। खोकनाको बाटोबाट यसो भित्र छिरेपछि ओह्रालो। एकजना विदेशी नागरिकले मलाई बुक गर्नुभयो, लेडिज हुनुहुन्छ उहाँ। हाउस नम्बर 8 भन्दै हुनुहुन्थ्यो। अनि 8 भनेको हजुर हजुर भन्दै थियो, ओके हस् भन्दै थियो। उहाँले मलाई बुक गर्नुभएको छ डिएभी स्कुलसम्मलाई। 350 रुपियाँ थियो। खोइ त हाउस नम्बर 8 त देख्थेँ नि त म त। हाउस नम्बर म त 25मा पुगिसकेको त। आमा हो यो, ओके उहाँ हुनुहुँदो रहेछ। नमस्ते, उहाँहरू आउनु भइसक्यो। नमस्ते।
नमस्ते।
DAV college?
예.
Okay. शान्ति, कसको नाम शान्ति? नमस्ते।
नमस्ते।
तपाईँको नाम शान्ति?
शान्ति।
कसले राखिदिरहेको तपाईँको नाम? शान्ति कसले राखिदियो तपाईँको नाम?
मेरो छिमेकीले।
छिमेकीले?
यही पत्तो छैन।
ब्याक गर्नुपर्छ हो? ओके। तर तपाईँलाई नेपाली राम्रो आउँदो रहेछ त।
धन्यवाद।
बोल्नलाई। कति भयो नेपालमा बस्नुभएको?
6 वर्ष भयो।
ए 6 वर्ष। ओहो।
तपाईँको जाति के हो?
म लामा हो। हामी डिएभी कलेज जाने होइन?
हो। 굉장히 피곤해 보이는데.
집에 가서 게임을 해야겠어요.
이제 그만해야 될 것 같은 얼굴인데.
그건 아니에요. 못하면.
हजुरको देश कुन अरे?
코리아.
कोरिया? ओ, साउथ कोरिया। ओ, मलाई धेरै मनपर्छ। मेरो छोरा छ त्यहाँ।
हो र?
मेरो छोरा पढ्छ।
와우.
मेरो साली, तपाईँ साली भनेको थाहा छ?
साली।
साली भनेको थाहा छ?
साली के होला?
मेरो मिसेसको बहिनी पनि त्यहीँ छ। मेरो छोरो चाहिँ पढ्दैछ, now in bachelor level.
के कुन विषय?
बिजनेस। अहिले भ्याकेसन छ, winter vacation. So cold there अहिले धेरै चिसो छ, माइनस मेबी अराउन्ड 15 होला अहिले।
ओहो, आज हिउँ पनि पर्दैछ।
हो? हजुरको कुन सिटी हो?
कुन सिटी?
तपाईँको कोरियामा कुन सिटी हो?
सोल।
सोल, ओके। त्यसको मेरो चाहिँ कलेज के भन्छ, थेगु कलेज, थेगु।
대구.
होइन?
대구 अलि चिसो त चिसो छ, तर कोरियामा यो थोरै चिसो ठाउँ हो।
हो, त्यही भन्दै हो है, धेरै डेभलप छ नि। अनि यहाँ के गर्नुहुन्छ तपाईँ?
मेरो श्रीमानले फुलबारीमा वर्कसप चलाउँछ।
Workshop? Oh, I think is Nepali.
Korean.
A Korean. के को वर्कसप?
गाडी र
ए यस्तो गाडीको। ओके। उहाँबाट यहाँ बस्नुभएको बिजनेसको लागि होइन?
बिजनेसको लागि अनि यो नेपालमा बस्न आराम छ नि।
हो?
शान्त छ।
रियली? खुसी लाग्यो। शान्त छ है यहाँ।
कोरियामा तपाईँको छोरा पनि धेरै
हो।
पर्छ।
हो, गरिरहेछ।
काम पनि धेरै काम गर्छ।
धेरै स्ट्रगल छ। I think he is working now. Let's see.
맨 처음에 못하는 척 한 다음에.
छोरा। ए मेरो छोरा। ओ के छ यहाँ? दिदी, कोरियन दिदी भेटाएको छु यहाँ। You can speak in Korean language.
오.
यहाँ।
한국말 잘해요? 한국어로 공부하기 어렵죠?
Not literally.
만나서 반갑습니다.
만나서 반가워요. 핸섬 छ।
나 카트만두에 살아요. 안녕하세요. नमस्ते। साथीहरू धेरै छ।
साथीहरू। All is
한국 이름 종희.
नेपाली 이름?
नेपाली 이름 शान्ति। भेटेर खुसी लाग्यो।
धेरै धेरै खुसी लाग्यो।
नेपालमा बस्दैछु। नेपालमा बसेको 6 वर्ष भयो।
मेरो बहिनी हो, मेरो बहिनी।
बहिनी? कति वर्ष?
म 40 भयो।
हो? दिदी भयो, दिदी हो त्यसो भने। दिदी हो, 40 वर्ष। कोरिया कुन जग्गा?
कोरियामा मेरो गाउँ 청주, थाहा छ 청주?
청주।
तपाईँ 대구मा बस्नुहुन्छ?
우리, 네, 대구.
대구.
네.
미안해요. यता आउनुहुन्न? कोरिया आउनुहुन्न?
योजना त छैन।
राम्ररी बस्नुहोस्, नेपाल घुम्नुहोस्।
हस्, धन्यवाद। भेटेर खुसी लाग्यो पक्का।
नेपाल कस्तो लाग्यो हजुरलाई?
नेपालमा बस्न आनन्द छ, शान्त छ। यस्तो
हामीलाई कोरिया आनन्द छ।
कोरियामा बस्दा कस्तो लाग्यो?
राम्रो छ।
गाह्रो होला पढ्न।
हजुर, पढ्नु नि। नेपाली बोल्नु कि कोरियन बोल्नु?
नेपाली बोल न, नेपाली उहाँलाई सजिलो हुन्छ नि, नेपाली सिक्नु हुँदैछ उहाँले।
नेपाली राम्रो बोल्नुहुन्छ।
खाना खानुभयो?
हामीलाई कोरियन भन्दा उहाँलाई नेपाली धेरै आउने रहेछ।
अब खानु पर्छ। अनि तपाईँको अनुहार हेरेर त धेरै यो स्माइल देखेर।
ह्याप्पी छ, होइन?
ह्याप्पी। कोरियामा बस्ने नेपाली।
के गर्नुहुन्छ?
नेपालमा मेरो श्रीमान त यही बिजनेस छ एउटा। गाडीको वर्कसप चलाउँछ।
ए, श्रीमान पनि नेपाली हो तपाईँको?
श्रीमान चाहिँ, श्रीमान पनि कोरियन हो।
ए, पहिलादेखि नै नेपालमा जानलाई त्यो गर्नुभएको, मतलब योजना गर्ने, यो प्लान गरेर जानुभएको कि घुमेर जानुभएको?
नेपालमा एकचोटि घुमेर आउँदा नेपाल राम्रो लागेर यता बस्ने योजना गरेको।
बिजनेसको लागि नेपाल जानुभएको हो?
बिजनेसको लागि पनि हो, तर बस्न, यता बस्दा शान्ति पनि छ। केही कोरियाभन्दा फुर्सद छ नि नेपालमा।
फ्रिडम, होइन? कोरियाभन्दा नेपालमा फ्रिडम छ अरे उहाँहरूलाई। कोरियामा धेरै काम गर्ने स्ट्रेस छ अरे, धेरै तनाव छ, होइन?
हो।
यिनीहरू धेरै हार्ड वर्किङ गरिरहेको छ, स्टुडेन्ट यिनीहरू सबैजना।
यो मिहिनेत गरी पढ्नुहुन्न, राम्ररी पढेर राम्रो जागिर पाएर कमाउनु।
अनि कमाउनु, होइन?
똑같은 책을 읽어?
नेपालमा आउँदा भेट्न मिल्छ कि मिल्दैन?
मिल्छ, मिल्छ। नेपालमा आउँदा भेट्नु अरे है। म नम्बर लिइराख्छु ल, तिमीहरूलाई नम्बर पठाइराख्छु। उहाँको वर्कसप छ अरे, म जान्छु एक दिन वर्कसपमा। ओके, ओके, ल। अब यिनीहरू अब आफ्टर 1 इयर आउँछ यिनीहरू।
ए हो। अहिले 3 वर्षको लागि पढेको।
4 इयर्स हो, तर 2 इयर्समा आउँछ।
एकछिन बिदामा।
बिदामा। म उहाँलाई ड्रप गर्न आँटेको, मैले उता भैँसीपाटीबाट लिएर आएको। अनि अनि उहाँहरू कोरियन हुँदो रहेछ। अनि मेरो बाबु त्यहाँ छ भनेर कल गरेको ठ्याक्कै लाग्यो।
ए, म नि यहाँनिर खाना पर्खिरहेको।
ए।
खाना बनाउँदै।
ए, ओके, ल ल ल।
여긴가 아니지?
By by.
यसै यसै, बाई।
안녕히 계세요. 뭐 하면 예쁘죠.
Okay.
Bye.
ल बाई, राखेँ ल।
Okay okay, bye.
धन्यवाद।
मजा आयो होइन? हस्।
Thank you.
हजुरको श्रीमानको नम्बर दिनु न मलाई।
कसरी दिने?
Phone number.
Phone number?
श्रीमानको।
श्रीमानको? यो एकछिन।
म कुनै दिन
यो गुगलमा छ।
ए, गुगलमा, ओके ओके, नाइस। के छ?
यही हो।
ए, ओके ओके, पख्नुहोस्। यहाँ छ नम्बर, यहाँ छ होइन?
Thank you.
Okay. पैसै ठुलो कुरा होइन, सम्बन्ध बढाएर जानुभयो उहाँले होइन। ठुलो पैसा पनि होइन, 350 हो। उहाँले सायद बिर्सिनु भयो पनि होला, फेरि मलाई माग्न पनि मन लागेन। एकदम फ्रेन्डली भएर कुरा गरिरहेको थियौँ हामी, एकदम खुसी लाग्यो। उहाँको चाहिँ वर्कसप रहेछ, वर्कसपको नाम चाहिँ रहेछ Toss and Toss Garage Car Repair and Wash है। अन्त फोन नम्बर पनि छ उहाँको, 9840745472। ओके, let's see है। फाइनली उहाँ फेरि दौडेर आउनुभएको छ। मैले खास लिन मन पनि थिएन, उहाँले बिर्सिनु भएको कुरा हो होइन। उहाँहरू नदिने इन्टेन्सनको मान्छे पनि होइन। अनि मलाई त्यो 350 माग्न पनि त्यस्तो लागिरहेको थिएन, किनभने एकदम फ्रेन्डली भएर उहाँले कुरा गरिराख्नु भएको थियो। मान्छे मैले बहिनी भनिरहेको थिएँ, तर मभन्दा नि सिनियर हुँदो रहेछ, 40 इयर्सको होइन। अनि मेरो बाबु नानीहरू छ, मेरो बाबु अनि बाबुको साथीहरू सबै कोरिया बसेर पढिरहेछ। अनि उनीहरूसँग मैले ट्याक्कै भिडियो कल गरेको, फेरि मजाले कोरियन भाषा कुरा गरिरहेको थियो। अनि उहाँहरूले भन्दै हुन्थ्यो, उहाँ अब कोरियामा चाहिँ धेरै स्ट्रेस हुन्छ, कामहरू हुन्छ, तिमीहरू कसरी खुसी रहेछ तिमीहरूको फेस हेर्दाखेरि भनेर यस्तो यस्तो कुरा। हामी झन्डै 15 मिनट जति यसरी भिडियो कलमा कुरा गरेर म पनि बोलिरहेको थिएँ। अनि त्यो 350 ठुलो कुरो होइन नि त होइन, तर पनि बिचरा कुदेर आएर दिनुभयो होइन। नवरी पर्दैन भनेको होइन, मैले बिर्सेको सरी भन्नुभयो है। यो हो क्या मान्छेहरू, इमान्दारिता भनेको त्यो हुन्छ क्या, कि त्यसरी हो क्या मान्छेहरू प्रगति गर्ने, अगाडि बढ्ने। अब यस्तो कुराहरू हाम्रो नेताहरूले कसरी सिक्ने? इमान्दारी त देखाउनु पर्यो, जनताको विश्वास जितेर लास्टमा घात गर्ने होइन। कोरिया कसरी उँभो लागेको छ? धेरै वर्ष अगाडि कोरिया कस्तो थियो, 20-30 वर्ष अगाडि त्यसको थियो, अहिले कस्तो थियो भनेर नेपालले कुन कस्तो कस्तो देशहरूलाई सहयोग गरेको थियो, अहिले नेपाल कहाँ पुग्यो है। इमान्दारिता क्या, मैले यो कुरा जोड्न खोजेको इमान्दारिता हो क्या। मैले उहाँलाई कल गर्ने पनि थिएन, मैले जस उहाँले बिर्सिनु भयो भनेर एउटा भ्लग चाहिँ भिडियो चाहिँ बनाइरहेको थिएँ। त्यो मैले मिलाएर कसरी हाल्थेँ होला, उहाँलाई त्यो देख्यो भने उहाँलाई त गिल्टी त हुन्थ्यो होला, तर मैले त्यस्तो त्यो मेरो इन्टेन्सन हुँदैन थियो, किनभने मैले उहाँहरूप्रति उहाँको नदिने इन्टेन्सन पनि होइन, र मैले उहाँहरूलाई यति पैसा म माग्दिनँ थिएँ भनेको र अनि उहाँको ग्यारेज रहेछ, बरु म एक दिन हेर्न जान्छु, मैले त्यो भिडियो बनाएको थिएँ है। कति इमान्दारिता उहाँहरूमा, कस्तो राम्रो नेपाली बोल्नु हुँदो रहेछ, बसेको 6 वर्ष भएछ होइन। अनि किन बस्नुभएको नेपाल, त्यति डेभलप कन्ट्री छ तपाईँको भनेर सोद्धाखेरि, होइन नेपाल एकदम आनन्द लाग्छ हामीलाई बस्नलाई, शान्त छ, फ्रिडम छ, आफ्नो काम गरेपछि यहाँ कसैलाई केही डिस्टर्ब छैन। तर हाम्रो देशमा त धेरै मिहिनेत गर्नुपर्छ, महँगो पनि छ, जति बेला काम काम काम। त्यही भएर हामी बुढाबुढीलाई चाहिँ नेपाल मन परेर हामी बसिन्जेल यहाँ बस्ने, हाम्रो छँदैछ उता, तर हामी बिजनेस एउटा बस्ने मेलो जस्तो त्यस्तो हुन्छ क्या। उहाँहरू कति कति इमान्दारी त उहाँहरू बा। मैले बहिनी भनेको पछि मभन्दा सिनियर हुँदो रहेछ क्या, 40 इयर्सको। मैले अनि पछि दिदी भने। मेरो बाबुहरू नानीहरूसँग सबसँग भिडियो कलमा कुरा गरिरहेको थियो, तिनीहरू पनि क्या सिरियस भएर मजाले गफ गरिरहेको थियो। उनीहरूलाई कोरियाभन्दा कोरियन ल्याङ्ग्वेज, मेरो बाबुहरूलाई त्यो नानीहरूलाई कोरियन ल्याङ्ग्वेज आउनुभन्दा पनि बढी उहाँहरूलाई नेपाली आउँदो रहेछ क्या, तिनीहरू झन् सजिलो नेपालीमा कुरा गरिदिइरहेको थियो। ओके, let's चाहिँ अर्को कुनै भिडियोमा फेरि भेटौँला।